नेपालको राजनीति अहिले एक व्यक्तिको वरिपरि केन्द्रित देखिन थालेको छ। बालेन्द्र शाह अर्थात् बालेन, हिजो र्‍यापर, इन्जिनियर, आज काठमाडौँ महानगरपालिकाका मेयर र भोलि धेरैको आँखामा केवल निर्णायक पात्र मात्र होइन, सम्भावित प्रधानमन्त्रीको छायाका रूपमा समेत हेरिन थालेका छन्। यो सम्भावना कुनै दलको घोषणापत्रबाट जन्मिएको होइन, सामाजिक सञ्जाल, सडक र जेनजी आन्दोलनको गर्जनबाट जन्मिएको हो। 2079 सालको स्थानीय तह निर्वाचनले नेपाली राजनीतिलाई एक स्पष्ट सन्देश दिएको थियो, पुराना राजनीतिक दलहरू अझै छैनन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेनको जित त्यही सन्देशको सबैभन्दा बलियो प्रतीक बन्यो। नेपाली काङ्ग्रेस र एमाले जस्ता स्थापित शक्तिहरूको पक्कड क्षेत्र मानिएको राजधानीमा स्वतन्त्र उम्मेद्वारको ऐतिहासिक जित सामान्य घटना थिएन। त्यो वर्षौंदेखि थुप्रिएको राजनीतिक वितृष्णाको विस्फोट थियो। तर बालेनको यात्रा मेयरको कुर्सीमै सीमित रहेन। जेनजी आन्दोलनले उनलाई स्थानीय तहको सीमाबाट बाहिर ल्यायो। उनका सामाजिक सञ्जालका स्ट्याटस, मौन बसाई र अचानक देखिने कडा अभिव्यक्तिले उनलाई रहस्यमय तर प्रभावशाली पात्र बनाइदियो। अरू नेता माइक खोज्दै हिँड्दा बालेन चुप लागेर बस्छन्, तर जब बोल्छन् त्यो वाक्य ट्रेन्ड बन्छ, बहस बन्छ र कहिलेकाहीँ विवाद पनि। सिंहदरबार जलाइदिन्छु देखि सिंहदरबारमै फोहोर खनाइदिन्छु सम्मका अभिव्यक्तिले उनी सधैँ धारिलो किनारमा उभिएको देखिन्छन्। समर्थकका लागि उनी साहसी नेता हुन् भने आलोचकका लागि गैर जिम्मेवारी। तर दुवै पक्षले स्वीकार गर्नै पर्ने सत्य के हो भने बालेन अब बेवास्ता गर्न नसकिने शक्ति बनिसकेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारदेखि अहिलेको चुनावी माहौलसम्म आइपुग्दा वैकल्पिक शक्तिका धेरै धागा बालेनतर्फ तानिएको देखिन्छ। रवि लामिछाने, कुलमान घिसिङ, विभिन्न जेनजी अभियन्ता, मेयर गोपी हमाल र हर्क साम्पाङसँग संवाद पनि, दूरी पनि। बालेन कसैको छाया बन्न चाहँदैनन्, तर धेरैको केन्द्र बन्ने सङ्केत स्पष्ट देखिन्छ। उनको शक्ति सङ्गठनमा होइन, भावनामा देखिन्छ। पार्टी संरचना छैन, घोषणापत्र छैन, तर अदृश्य समर्थकहरू छन् सामाजिक सञ्जालमा, चिया चौतारीमा र आम जनमानसमा। यही आधारमा उनले साझा मोर्चा नबने लौरो समातेर चुनाव लड्ने सङ्केत समेत दिइसकेका छन्, जुन आत्मविश्वास सामान्य होइन। बालेनको राजनीतिक शैली परम्परागत छैन। उनी माला लगाउँदैनन्, भाषण कम गर्छन्, मिडियाबाट टाढा बस्छन्, तर त्यही एन्टी पोलिटिक्स शैली नै उनको ब्रान्ड बनेको छ। पुराना दलभित्रकै असन्तुष्ट नेताहरूले समेत खुलेर भन्न थालेका छन्, यदि वैकल्पिक साझा मोर्चा बन्यो भने बालेन केन्द्रमा हुन सक्छन्। उनको पृष्ठभूमि पनि उत्तिकै रोचक छ। जनकपुरसँग जोडिएको पारिवारिक जरा, काठमाडौँमा जन्म, आयुर्वेदिक चिकित्सकका छोरा, स्ट्रक्चरल इन्जिनियर, र्‍यापर, न कुनै पार्टी सदस्यता न राजनीतिक वंश। 2072को भूकम्प, नाकाबन्दी, सडकदेखि समाजसेवामा देखिएको सक्रियताले उनलाई ग्रासरुटसँग जोड्यो। यही कारण काठमाडौँका मतदाताले उनलाई केवल मेयर होइन, सन्देशवाहक बनाए। बालेनको जितलाई कसैले दलप्रतिको आक्रोश भन्छन्, कसैले योजनाको जित। सायद दुवै सत्य हुन्। तर एउटा कुरा निर्विवाद छ, उनले पुराना राजनीतिक गणित चकनाचुर गरिदिएका छन्। त्यो पनि साधारण मतान्तरले होइन, दिग्गजहरूलाई फराकिलो अन्तरले पराजित गरेर। आज बालेन एक चरण अगाडि बढिसकेका छन्, स्थानीय नेतृत्वबाट राष्ट्रिय राजनीतितर्फ। उनले अहिलेसम्म प्रधानमन्त्री बन्ने औपचारिक घोषणा गरेका छैनन्, तर उनका हरेक चालले त्यो सम्भावनालाई झनै नजिक ल्याइरहेको छ। नेपालमा मौन पनि शक्तिशाली भाषण हुन सक्छ भन्ने कुरा बालेनले प्रमाणित गरेका छन्। साधारण इन्जिनियरबाट र्‍यापर, र्‍यापरबाट मेयर र अब निर्णायक पात्र। बालेनको यात्रा अझै अपुरो छ। उनी प्रधानमन्त्री बन्लान् वा नबन्लान् त्यो भविष्यले बताउनेछ। तर एउटा कुरा भने निश्चित छ, नेपाली राजनीतिमा अब बालेनलाई साइड लाइन गरेर कुनै पनि राजनीतिक खेल सम्भव देखिँदैन।